New Horizon Quiz, presented by New Horizon English Secondary School, Butwal.
नमस्कार, 27औं न्यू होराइजन क्विज हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म कार्यक्रम प्रस्तोता प्रकाश गौतम हार्दिक स्वागत गर्न चाहन्छु। हजुर, आज तपाईँले यो हाम्रो कार्यक्रमको 20औं एपिसोड हेर्दै हुनुहुन्छ र सेमी फाइनल राउन्डमा पुग्न सफल 18वटा विद्यालयहरूमध्ये 3वटा विद्यालय आजको यो सेमी फाइनल राउन्डमा प्रतिस्पर्धा गर्नेछन्, जसमा श्री उजुर सिंह मावि, श्री सिद्धार्थ मेमोरियल र कान्ति मावि बीचको यो प्रतिस्पर्धा आजको एपिसोडमा तपाईँले देख्न सक्नुहुनेछ। हेरौँ आजको यो बाजी कसले मार्नेछ। अब म विद्यार्थी भाइ बहिनीहरूलाई परिचयतर्फ लान चाहन्छु। सर्वप्रथम Shri Ujur Singh Mavi.
Sudip Pariyar from Ujur Singh Mavi. Sumit Kumar Sunar from Ujur Singh Mavi.
Thank you. Shri Siddhartha Mavi.
Amit Kumar Singh from Sri Siddhartha Memorial Academy.
Krishni Asmita Arya from Sri Siddhartha Memorial Academy.
Abhishek Karna Kanti माविबाट। Sujan Panthi Kanti माविबाट।
Thank you.
GK round. यस राउन्डमा जम्मा 28वटा प्रश्न हुनेछन्, जसबाट 24वटा प्रश्नहरू सोधिनेछन्। प्रश्न नम्बर छनौट गर्ने अवसर विद्यार्थीहरूलाई नै दिइनेछ। प्रश्न क्लकवाइज र एन्टी क्लकवाइज रूपमा सोधिनेछ। प्रत्येक प्रश्नको सही उत्तरलाई 20 अङ्क प्रदान गरिनेछ, तर पास भई आएको प्रश्नको उत्तरलाई 10 अङ्क प्रदान गरिनेछ। प्रश्न छनौट गर्ने समूहलाई उत्तर दिने समय 30 सेकेन्ड, सो प्रश्न पास भएमा दोस्रो समूहलाई 20 सेकेन्ड र तेस्रो समूहलाई 15 सेकेन्डको समय दिइनेछ। प्रत्येक 6वटा प्रश्नपछि एउटा श्रव्य दृश्य सम्बन्धी सामूहिक प्रश्न सोधिनेछ।
श्री उजुर सिंह माविलाई जीके राउन्डको पहिलो प्रश्न रोज्नको लागि अनुरोध गर्दछु।
Question number 3.
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उन बीच भेटवार्ता कहिले भयो?
सन् 2018 अप्रेल 27।
सन् 2018 अप्रिल 27। सही उत्तर भन्न मिलेन। Shri Siddhartha Memorial.
2018 June 12.
2018 June 12। Right answer, yes. र फेरि प्रश्न रोज्ने पालो सिद्धार्थ मेमोरियल करिने।
4.
2074को निर्वाचनमा प्रतिनिधि सभाको प्रत्यक्षतर्फ तत्कालीन नेकपा माओवादी केन्द्रले कति सिट संख्या जित्न सफल भएको थियो?
37.
37। Wrong answer. Kanti Mavi.
36.
36, right answer. र प्रश्न रोज्ने पालो पनि कान्ति माविकै।
Question number 25.
IELTS को पुरा रूप बताउनुहोस्।
International English Language Test System.
Wrong answer. प्रश्न जान्छ उजुर सिंह माविलाई। तपाईँको समय झर्किरहेको छ। Time up. Shri Siddhartha Memorial.
International Employment Language Test System.
यसलाई सही उत्तर भन्न मिलेन। प्रश्न जान्छ अडियन्सलाई।
International English Language Testing System.
दुईटैले सँगसँगै भन्नुभएको छ, कङ्ग्रेचुलेसन। र फेरि एन्टी क्लकवाइज प्रश्न रोज्ने पालो पनि कान्ति माविलाई।
Question number 23.
कुन हिरा पानीमा देखिँदैन?
The stone of the first water.
The stone of the first water. Right answer. र प्रश्न रोज्ने पालो श्री सिद्धार्थ मेमोरियलको।
Question number 6.
चारवटा स्थानीय तह भएका जिल्ला कति छन् र ती कुन कुन हुन्? ख्याल गर्नुहोला। पास। श्री उजुर सिंह मावि।
पश्चिमी रुकुम र पूर्वी नवलपरासी।
रङ आन्सर। कान्ति मावि।
दुई जिल्ला छन्, अर्घाखाँची र रुकुम।
त्यो पनि मिल्न सकेन। अडियन्सलाई जान्छ प्रश्न।
3 भक्तपुर, मनाङ, मुगु।
राइट आन्सर। तीनवटा जिल्ला भक्तपुर, मनाङ र मुगु। र प्रश्न रोज्ने पालो उजुर सिंह माविको।
26।
विश्व वातावरण दिवस कहिले मनाइन्छ?
जुन 5।
जुन 5। Right answer. निकै प्रतिस्पर्धा देखिन्छ यति बेला। र अब भने हामी सामूहिक प्रश्नतर्फ लान चाहन्छौँ। सामूहिक प्रश्नको पहिलो क्लिप्स प्ले गरिदिनको लागि म अनुरोध गर्दछु।
समानै हुन्, दोस्रो जन्म दिलाउँछन्। गुरु हुन् रविका छाया, उज्यालो नित्य छर्दछन्।
मान्छे मानवका लागि वन मानव भन्दछन्, उजाड भूमिमा आई फुल रोप्छन् निरन्तर।
र टाइम ओभर भइसकेको छ, कृपया उत्तर लेखेर दिनुहोला। हाम्रा क्विज कोअर्डिनेटर हुनुहुन्छ यो वर्षका कृष्ण गेवाली सर, उहाँले आन्सर कलेक्ट गरिसक्नु भएको छ। मेरो लागि निकै दुःख गर्नुभएको छ, मलाई त्यस्तै लाग्छ म जानुपर्ने हो, सर आफै जानुभएको छ। र यसको सही उत्तर छ डाक्टर देवी नेपाल। कान्ति सेकेन्डरी स्कुलले केही पनि लेख्नु भएको छैन, हुजुर सिंहले लेखनाथ पौडेल लेख्नु भएको छ भने सिद्धार्थ महावीले पनि मेमोरियलले पनि केही पनि लेख्नु भएको छैन। यसको सही उत्तर आउन सकेन। गुरु महिमामा लेखिएको यो कविता निकै मार्मिक थियो। अब भने फेरि प्रश्न रोज्ने पालो श्री उजुर सिंह माविको।
22।
म उसलाई मामा भन्छु तर उसले मलाई कहिले भान्जा भन्दैन। अब भन्नुहोस् हामी दुईको नाता के पर्छ?
मामा र भान्जी।
मामा र भान्जी, राइट एन्सर। अब सिद्धार्थ मेमोरियलको पालो।
Question number 16.
तुच्छ वस्तुबाट पनि स्वर्ण निस्कन्छ भने निकाल्नुपर्छ, यो भनाइ कहाँ उल्लेख छ?
Gita.
Gita मिल्न सकेन। कान्ति मावि
Bible.
त्यहाँ पनि छैन। हुजुर सिंह मावि
पृथ्वीनारायण शाहको धितो उपदेश।
त्यसमा पनि छैन। अडियन्सहरू मनुस्मृतिमा, राइट एन्सर। अब भने प्रश्न रोज्ने पालो कान्ति माविको।
Question number 20.
2068 सालको जनगणनाको क्रममा भेटिएका दुई नयाँ धर्महरू कुन कुन हुन्? नेपालमा मानिँदै आएका मध्ये भन्दा थप दुईवटा नयाँ धर्महरू भेटिएका छन्, जो तथ्याङ्कशास्त्र विभागले नयाँ धर्म भनेर किटान गरेको छ। त्यो दुईवटा धर्महरूको नाम भन्नुपर्नेछ।
बहाई धर्म र बोन धर्म।
मिल्न सकेन। प्रश्न जान्छ उजुर सिंह माविलाई,
बफाई र जैन।
त्यो पनि मिल्न सकेन। सिद्धार्थ मेमोरियल
प्रकृति र बहाई।
त्यो पनि मिल्न सकेन। अडियन्स प्रकृति र वन, एउटा तिम्रो आफ्नै नाम परेछ हो। यस, you are right, congratulation. प्रकृति र वन। अब एन्टी क्लकवाइज फेरि पनि कान्ति माविकै पालो।
Question number 12.
सुम्निमाका लेखक बीपी कोइराला हुन् भने 21औं शताब्दीकी सुम्निमाका लेखक को हुन्?
Doctor Pradeep Nepal.
Pradeep Nepal, right answer. र प्रश्न रोज्ने पालो श्री सिद्धार्थ मेमोरियलको।
17.
युरोपको सबैभन्दा लामो नदी कुन हो?
टिग्रिस।
मिल्न सकेन,
ड्यानुब।
त्यो पनि मिल्न सकेन। कान्तिको पालो,
NC.
त्यो पनि मिल्न सकेन। Audience Volga river. Okay, thank you. Now turn goes to Shri Ujur Singh Mavi. Question number my land my पिपलका लेखक को हुन्?
14। Dalai Lama.
Right answer Dalai Lama. 20 अङ्क थप्न सफल श्री उजुर सिंह मावि। र फेरि अब सामूहिक प्रश्नको बेला भएको छ। यस गीतका गायक को हुन्? र क्वेसनको चिट कलेक्सन गर्नको लागि एसिस्टेन्ट कोअर्डिनेटर हुनुहुन्छ 27औं जिल्ला स्तरीय अन्तर्मावि श्रव्य दृश्य हाजिर जवाफ प्रतियोगिताका सहसंयोजक सुनिता गेवालीज्यू। उहाँले यति बेला यो आन्सर कलेक्सन गरिसक्नु भएको छ। र प्रेम राजा महत यसको सही आन्सर हो। कान्ति सेकेन्डरी स्कुलले प्रेम राजा महत लेख्नु भएको छ, राइट एन्सर। 20 अङ्क जोड्न सफल। त्यसै गरी यो श्री सिद्धार्थ मेमोरियलले प्रदीप खरेल लेख्नु भएको छ, यो मिल्न सकेन। र उजुर सिंह माविले पछि लेखौँला भन्नुभएको छ।
र यसरी हेर्दाखेरि कान्ति माविले 20 अङ्क जोड्न सफल हुनुभएको छ, बधाई छ। अब फेरि जीके राउन्डकै 13औं प्रश्न रोज्नको लागि हुजुर सिंह मावि।
18।
बरुवा दरबार बारा जिल्लामा पर्दछ भने इस्मा दरबार कहाँ पर्दछ?
Parsa.
मिलेन। प्रश्न जान्छ सिद्धार्थ मेमोरियललाई।
12।
मिलेन। कान्ति मावि।
Gulmi.
Right answer Gulmi. Siddhartha मेमोरियलको प्रश्न रोज्ने पालो।
9।
2075मा प्रदान गरिने राष्ट्रिय पत्रकारिता पुरस्कारबाट सम्मानित हुने व्यक्ति को हुन्? प्रदान गरिएको राष्ट्रिय पत्रकारिता पुरस्कारबाट सम्मानित हुने व्यक्ति को हुन्?
Pass.
Pass. Kanti Mavi.
Doctor Mahendra Bista, Rajesh Jha Ahiraj.
Right answer doctor Mahendra Bista र डाक्टर राजेश झा अहिराज। र फेरि पनि प्रश्न रोज्ने पालो कान्ति माविकै।
Question number 21.
Question number 21, Nepali राष्ट्रिय झण्डाको आकार, प्रकार र रूप दिने कार्य कसले गरेका थिए? जो हाम्रो राष्ट्रिय झण्डा छ यसलाई फिक्स सेप एन्ड साइज भन्छ, दिने काम कसले गर्नुभएको थियो?
Pass.
कान्ति माविले पास गर्नुभएको छ। हुजुर सिंह मावि त्यहाँबाट पनि पास।
Pass.
सिद्धार्थ मावि pass.
Shankarnath Rimal. Shankarnath Rimal.
Shankarnath Rimal right answer, congratulation. Anti clockwise राउन्डको प्रश्न रोज्नको लागि कान्ति माविलाई अनुरोध गर्दछु।
Question number 10.
कुन दिन पृथ्वी सूर्यबाट सबैभन्दा टाढा पर्दछ?
December 3.
त्यो पनि मिल्न सकेन।
June 21.
जुन 21 पनि भएन,
December 22.
त्यो पनि भएन। जुलाई 4 right answer. अब प्रश्न रोज्ने पालो सिद्धार्थ मेमोरियलको।
28.
इन्द्रावती र सुनकोशी नदीको सङ्गम स्थान कुन हो?
Okhaldhunga.
मिलेन,
अरुण उपत्यका।
त्यो पनि मिलेन। कान्ति माविको पालो,
Suryaghat.
त्यो पनि मिलेन। अडियन्स पनि अहिले चुप्प रहनु भएको छ। के भन्नुभयो? दोलाल नदी भन्दा पनि दोलाल घाट हो यो खासमा है। दोलाल घाट भन्ने ठाउँमा इन्द्रावती र सुनकोशी नदीको सङ्गम स्थान छ। 18औं प्रश्न रोज्नको लागि हुजुर सिंह माविलाई।
24।
प्रथम विश्वकप क्रिकेटको विजेता राष्ट्र कुन हो?
इङ्ल्यान्ड।
मिल्न सकेन।
West Indies.
Kanti Mavi Right answer. अब फेरि अर्को हाम्रो सामूहिक प्रश्न, अन्तिम सामूहिक प्रश्न। स्कुलको नाम लेख्नुहोला। सुरु भइसक्यो। यो फोटो देखाइएको छ। चित्रमा देखाइएकी महिला को हुन्? पख्नु एकछिन। र उत्तर डिस्प्ले गर्नको लागि अरुणा लामा सिङ्गर हुनुहुन्छ। अरुणा लामा। हुजुर सिंहले लेख्नु भएको छ पासाङ लामो शेर्पा। सिद्धार्थले लेख्नु भएको छ पुष्पा बस्नेत। त्यसै गरी कान्ति सेक्रेटरीले लेख्नु भएको छ कृष्णा थारू। तिनवटैको सही जवाफ आउन सकेन, यद्यपि प्रयासरत हुनुहुन्थ्यो, त्यसको लागि म सम्मान गर्न चाहन्छु तपाईँहरूलाई। र अब हाम्रो जीके राउन्डका 6वटा प्रश्न बाँकी छन्। प्रश्न नम्बर रोज्नको लागि हुजुर सिंह माविलाई अनुरोध गर्दछु।
15।
नेपालमा गणतन्त्र दिवस कहिले मनाइन्छ?
जेठ 15।
राइट आन्सर जेठ 15। सिद्धार्थ मेमोरियलको पालो प्रश्न रोज्ने।
19।
एउटा घरको एउटै कोठा, त्यहाँ छैन कुनै ढोका, के हो?
डाँडु।
मिलेन। कान्ति माविको पालो।
Madal.
मादल। Are you sure? त होइन, तर मिल्यो। Right answer. प्रश्न रोज्ने पालो कान्ति माविकै।
Question number 2.
2074 सालको एसईई परीक्षा कहिलेदेखि कहिलेसम्म चलेको थियो?
चैत 8देखि 17 गतेसम्म।
चैत 8 देखि 17 गतेसम्म मिल्न सकेन। हुजुर सिंह मावि
पास।
पास। सिद्धार्थ मेमोरियल
चैत 8देखि 18 गतेसम्म।
चैत 8 देखि 18 गतेसम्म, त्यो पनि मिलेन। चैत 8 देखि चैत 20 गतेसम्म, राइट एन्सर। अब फेरि एन्टी क्लकवाइज कान्ति माविको पालो प्रश्न रोज्ने।
Question number 5.
प्रदेश नम्बर 3 मा कुल कति स्थानीय तहहरू रहेका छन्?
82।
मिल्न सकेन। सिद्धार्थ मेमोरियल
87।
त्यो पनि मिल्न सकेन, त्यो पनि मिल्न सकेन।
88।
119.
119 त्यो चाहिँ मिल्यो, राइट एन्सर।
27।
1968 को प्रथम जनगणना हुँदा नेपालको जनसङ्ख्या कति थियो?
Pass.
Pass. Hujur Singh Mavi Pass.
pass.
Kanti Mavi
576348।
5
76348।
मिल्न सकेन। अडियन्स
58695.
5
8695.
त्यो पनि मिलेन। यो फोन नम्बर भने जस्तो भयो। 56,38,749। जीके राउन्डको लास्ट क्वेसन, अन्तिम प्रश्न रोज्ने पालो हुजुर सिंह माविलाई।
1।
21औं विश्वकपमा सहभागी 32 राष्ट्रहरूले पहिलो चरणमा 16 खेल खेल्दा जम्मा कति गोल भएको थियो?
25।
मिल्न सकेन। कान्ति माविको पालो। समय ख्याल गर्नुहोला, जोड्दै हुनुहुन्छ। फलानाले यति गोल गर्यो।
Pass.
Pass. Siddhartha Ma'am यस
37। 37।
37 मिल्न सकेन।
38. 60.
38 तपाईँ थोरैले चुक्नुभयो। जीके राउन्डको अन्तसम्ममा हुजुर सिंह माविले 80 अङ्क प्राप्त गर्नुभएको छ। एवं रूपले सिद्धार्थ मेमोरियलले 10 अङ्क प्राप्त गर्नुभएको छ। बजर राउन्डमा कहाँ जाला र भन्नु पनि भएको छ। र त्यसै गरी कान्ति माविले 110 अङ्क प्राप्त गरेर अहिलेसम्म लिड गर्नुभएको छ। दर्शक महानुभावहरू, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ न्यू होराइजन विद्यालयद्वारा आयोजित न्यू होराइजन क्विज। आजको यो 20औं एपिसोडमा सेमिफाइनल राउन्डमा भाग लिने विद्यालयहरू हुनुहुन्छ हुजुर सिंह मावि, सिद्धार्थ मावि र कान्ति मावि। अबको केही समयसम्म तपाईँहरू टेलिभिजन सेटमै रहनको लागि अनुरोध गर्दै बजर राउन्डलाई अगाडि बढाउन चाहन्छु।
बजर राउन्ड। यस राउन्डमा जम्मा 3वटा प्रश्नहरू हुनेछन्। प्रत्येक प्रश्नमा 4वटा क्लु रहनेछन्। सबैभन्दा पहिले बजर दबाउने समूहले प्रश्नको उत्तर भन्ने अवसर पाउनेछ। पहिलो क्लुमा सही उत्तर आएमा अङ्क 60 प्रदान गरिनेछ। दोस्रो क्लुमा सही उत्तर आएमा अङ्क 45 प्रदान गरिनेछ। तेस्रो क्लुमा सही उत्तर आएमा 30 अङ्क प्रदान गरिनेछ। चौथो क्लुमा सही उत्तर आएमा अङ्क 15 प्रदान गरिनेछ। प्रत्येक क्लुलाई 20 सेकेन्डको समय प्रदान गरिनेछ। हरेक क्लुमा गलत उत्तर आएमा 30 अङ्क कट्टा हुनेछ र सो समूह त्यस प्रश्नमा सहभागी हुन पाउने छैन।
पहिलो प्रश्न बजर राउन्डको लागि, यी व्यक्ति को हुन् जसको जन्म सन् 1642 डिसेम्बर 25 मा बेलायतको लिङ्कोर्समा भएको थियो? र कान्ति माविले बजर दबाउनु भएको छ।
Sir Isaac Newton.
Right answer, 60 अङ्क प्राप्त गर्न सफल। अब दोस्रो प्रश्न, यी व्यक्ति को हुन् जसको जन्म सन् 1820 मे 12 मा इटलीको एक सम्पन्न परिवारमा भएको थियो? 18 यस
Florence Nightingale.
Florence Nightingale, right answer. Congratulation Hujur Singh माविलाई। यी व्यक्ति को हुन् जसको जन्म विक्रम सम्वत 1966 साल कार्तिक 27 गते काठमाडौँको दिल्ली बजारमा भएको थियो? यस सिद्धार्थले।
Laxmi Prasad Devkota.
Yes, you are right, Laxmi Prasad Devkota. तीनवटै समूहले बजर राउन्डमा 60 अङ्क जोड्न सफल हुनुभएको छ। बल्ल मलाई बजर राउन्डमा क्वेसन सोधे जस्तो भएको छ आज 20औं एपिसोडमा आउँदाखेरि। अब हाम्रो स्कोर भन्नको लागि अघि प्राप्त गरेको स्कोरमा जम्मैले 60 प्लस भएको छ। अब टोटल स्कोर उजुर सिंह मावि 140, 140, श्री सिद्धार्थ मेमोरियल 70, 70 अङ्क प्राप्त गर्नुभएको छ भने कान्ति माविले 170, 170 अङ्क प्राप्त गर्नुभएको छ।
Rapid fire round. यस राउन्डमा 3 सेट प्रश्न रहनेछन्। प्रतियोगीले एबिसी गरेर सेट छनौट गर्न सक्नेछन्। प्रत्येक सेटमा जम्मा 12वटा प्रश्न हुनेछन्। 1 मिनटको समयभित्र प्रतियोगीले सबै प्रश्न मार्क गर्न सक्नेछन्। प्रश्न सोधिसकेपछि उत्तर वा पास शब्द नआएसम्म अर्को प्रश्न सोधिने छैन। प्रश्नको उत्तर जुनसुकै सहभागीले दिन पाउनेछन्। प्रत्येक सही उत्तरलाई 10 अङ्क प्रदान गरिनेछ।
फर्स्ट सेट रोज्नु भएको छ र ध्यान दिएर सुन्नुहोला। तपाईँको समय सुरु हुन्छ अब। ठिक समय नाप्न सकिने घडीलाई के भनिन्छ?
पेन्डुलम घडी।
सरी, wrong answer.
पेन्डुलम घडी।
Father of botany भनेर कसलाई चिनिन्छ?
Archimedes.
Wrong answer. कुमाउको लडाईँमा वीरगति प्राप्त गर्ने व्यक्ति को थिए?
Bhakti Thapa.
त्यो पनि मिलेन। सिख धर्मका प्रवक्ता को हुन्?
Mahavir Jain.
त्यो पनि मिलेन। ल्याक्रोसको एक टिममा कति खेलाडी हुन्छन्?
11 जना।
मिलेन। लप्सीको बियालाई के भनिन्छ?
च्यापु।
त्यो पनि मिलेन। सारङ्गीमा कति तार हुन्छन्?
4वटा।
मिलेन। डाइनामोका आविष्कारक को हुन्?
Alfred Barnard Nobel.
मिलेन। लक्ष्मीप्रसाद देवकोटाको प्रथम कृति कुन हो?
Pass.
सोमालियाको राजधानी कुन हो?
Mogadishu.
Right answer. सोमालियाको मुद्रालाई के भनिन्छ?
Pass.
गुप्त लिपि लेख्ने कलालाई के भनिन्छ? ल, टाइमको समाप्ति भएको छ। जम्मा एउटा प्रश्नको सही उत्तर दिनुभएको छ। अब पालो सिद्धार्थ मेमोरियलको सेट बी अथवा सी? सेट सी, तपाईँको समय सुरु हुन्छ अब। प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई के भनिन्छ?
सेक्सटेन्ट।
मिलेन। फादर अफ जियोलोजी भनेर कसलाई चिनिन्छ?
पास।
कान्तिपुरको लडाईँमा वीरगति पाउने व्यक्ति को थिए?
Bhagwat Kunwar.
मिलेन। इस्लाम धर्मका प्रवर्तक को हुन्?
Jesus Christ.
मिलेन। हकीको एक टिममा कति खेलाडी हुन्छन्?
11।
Right answer. नस्पातीको बियालाई के भनिन्छ?
Gymnasium.
तामोसमा कति तार हुन्छन्?
9।
मिलेन। प्रिन्टिङ प्रेसका आविष्कारक को हुन्?
Pass.
Pass. Bhanubhakta आचार्यको प्रथम कृति कुन हो?
Pass.
अस्ट्रेलियाको राजधानी कुन हो?
Canberra.
Right answer. पानीमा बिरुवा उमार्ने विज्ञानलाई के भनिन्छ?
Pass.
र यसरी तीनवटा प्रश्नको सही जवाब दिएर 30 अङ्क प्राप्त गर्न सफल हुनुभएको छ। तपाईँको समय सुरु हुन्छ अब। समुद्रको गहिराई नाप्ने यन्त्रलाई के भनिन्छ?
Fathometer.
Right answer. Father of mountain भनेर कसलाई चिनिन्छ?
Pass.
किर्तिपुरको लडाईँमा वीरगति पाउने व्यक्ति को थिए?
Kalu Pandey.
Right answer. यहुदी धर्मका प्रवर्तक को हुन्?
Pass.
राउन्डर्सको एक टिममा कति खेलाडी हुन्छन्?
के को?
राउन्डर्स।
पास।
कपासको बियालाई के भनिन्छ?
ज्यापु।
Right answer. उर्नीमा कति तारहरू हुन्छन्?
पास।
ब्याट्रीका आविष्कारक को हुन्?
पास।
मोतीराम भट्टको प्रथम कृति कुन हो?
Gajendra Moksha.
Right answer. मलेसियाको राजधानी कुन हो?
Kuala Lumpur.
Right answer. मलेसियाको मुद्रालाई के भनिन्छ?
Rupiah.
Wrong answer. पृथ्वी बाहेक अन्य ग्रहहरू पनि जीवनको अस्तित्वबारे अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ?
Exobiology.
Right answer. आजको यो अन्तिम राउन्डको अन्तिम नतिजा लिएर म यहाँहरू समक्ष उपस्थित हुँदैछु। उजुर सिंह माविले 150 अङ्क प्राप्त गरेर दोस्रो हुनुभएको छ। त्यसैगरी सिद्धार्थ मेमोरियलले 100 अङ्क प्राप्त गरेर तेस्रो हुनुभएको छ भने कान्ति माविले 230 अङ्क प्राप्त गरेर फाइनल राउन्डमा प्रवेश गर्न सफल हुनुभएको छ। कङ्ग्रेचुलेसन।
दर्शक महानुभावहरू, यतिन्जेलसम्म तपाईँहरू हेर्दै हुनुहुन्थ्यो न्यू होराइजन विद्यालयद्वारा आयोजित न्यू होराइजन क्विज र आजको यो 20औं एपिसोड यही अन्त भएको र 21औं एपिसोड अर्को हप्ता आजकै दिन यसै समयमा हजुरहरू समक्ष ल्याउने बाचाका साथ यो कार्यक्रमबाट म प्रकाश गौतम बिदा हुन चाहन्छु। हस्त धन्यवाद।